ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सुप्रभात। आजको पञ्चाङ्ग, आजका धार्मिक सांस्कृतिक विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको दिन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज राति 8:42 सूर्यग्रहणको सुतक लाग्नेछ। ग्रहणको जानकारीसहित आजको दिनमा प्रस्तुति रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 9 गते, तदनुसार ईस्वीय सन् 2019 अन्तर्गत डिसेम्बर महिनाको 25 तारिक बुधबार हो। सृष्टिदेखि हालसम्म 1 अर्ब 95 करोड 98 लाख 85 हजार 120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1941, नेपाल सम्मत 1140, ईस्वीय सम्मत 2019 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणायनमा छन्। हेमन्त ऋतु अन्तर्गत पौष कृष्ण पक्षको चतुर्दशी तिथि दिवा 11:12 रहनेछ। यो महिनाका देवता नारायण हुन् भने मासदेवी लक्ष्मी रहेकी छिन्। सूर्य र बृहस्पति धनु राशिमा छन्। ज्येष्ठा नक्षत्र बेलुका 5:11 रहनेछन्। यसैगरी आज विस्कुम्बादिमा गण्डयोग, आनन्दादिमा ध्वंसयोग र चतुष्पादकरण रहेका छन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:53 छ भने सूर्यास्त बेलुका 5:13 हुनेछ। चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन्। चन्द्रमाका हिसाबले आज उत्तर र पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यसैगरी आज दर्श श्राद्धका साथै निसी बार्ने दिन पनि हो। औँसीमा गर्ने श्राद्धलाई दर्श श्राद्ध भनिन्छ। आज राति 8:42 सूर्यग्रहणको सुतक लाग्ने गर्दछ। भोलि अर्थात् विक्रम सम्वत 2076 साल पौष महिनाको 10 गते तदनुसार 26 डिसेम्बर सन् 2019मा खण्डग्रास सूर्यग्रहण लाग्दैछन्। सूर्यग्रहण लाग्नुभन्दा 4 प्रहर अर्थात् 12 घण्टा पूर्व र चन्द्रग्रहण लाग्नुभन्दा 3 प्रहर अर्थात् 9 घण्टा अघिदेखि सुतक लाग्ने गर्दछ। यो समयमा बालक, वृद्ध र आतुर बाहेक अरूलाई शास्त्रले भोजनादि कार्य निषेध गरेको छ। भोलि देखिने सूर्यग्रहण एसियाका अधिकांश भूभागबाट अवलोकन गर्न सकिनेछ। नेपाल, भारत, पूर्वी युरोप, साउदी अरब, ओमन, दुबई, एसियाका अधिकांश क्षेत्र, उत्तर पश्चिम अस्ट्रेलिया, हिन्द महासागरबाट पनि सूर्यग्रहणको प्रत्यक्ष अवलोकन गर्न सकिनेछ। अमेरिकी भूभागबाट भने भोलि सूर्यग्रहण देखिने छैन। नेपालमा भने पौष 10 गते बिहान 8:42 सूर्यग्रहणको स्पर्श अर्थात् आरम्भ हुने गर्दछ, जुन सूर्यको दक्षिण पश्चिम अर्थात् नैऋत्य दिशाबाट स्पर्श हुन्छ। यसपछि क्रमशः सूर्यको भागमा चन्द्रमाले कालो धब्बा बढाउँदै जानेछन्। यो अवस्था बिहान 10:01 रहनेछ, जसलाई ग्रहणको मध्य अवस्था भनिन्छ। सो पश्चात सूर्यलाई ढाकेको चन्द्रमाको भाग क्रमशः सूर्यबिम्बको दक्षिण पूर्वी भाग हुँदै घट्दै घट्दै जान्छ र बिहान 11:31 पूर्णतः ग्रहण सकिन्छ, जसलाई ग्रहणको मोक्ष भनिन्छ। यसरी आकाशमा 2 घण्टा 49 मिनेटसम्म ग्रहणको दृश्यावलोकन गर्न सकिनेछ। सूर्यको लगभग आधा जस्तो भाग ढाकिने यो सूर्यग्रहण प्रत्यक्ष आँखाले भने हेर्नु हुँदैन। दूरदर्शक यन्त्रको सहायताले हेर्दा पनि विशेष चस्माको प्रयोग गर्नु पर्दछ। पानीको प्रतिछायाबाट पनि यो ग्रहण अवलोकन गर्न सकिन्छ। ग्रहण के हो? ग्रहण कसरी लाग्छन्? कुन राशिलाई ग्रहण दर्शन शुभ र कुन राशिलाई अशुभ रहनेछ? कस्ता कुरा ग्रहणमा त्याज्य रहन्छन् भन्ने कुरा हाम्रो ग्रहण विशेष कार्यक्रम हेर्न नभुल्नुहोला।
जसका लागि युट्युबमा गई हरेक पल टिभी खोजेर हेर्न सक्नुहुनेछ। आजका लागि आजको विशेषता सहितको आजको दिन यति नै। भोलि पुनः उपस्थित हुने नै छु। आज भने बिदा हुन चाहन्छु। नमस्कार।